हो यो है? निरज भाइ welcome. त्यही त, अनि मैले पनि भने ठिक छ, मलाई फलानु भनेर भन्नु न, त्यसलाई पनि फलानु भनेर लेख हो केटा। सबले चाहिने पर कुकुर भनेर लेख हो त्यसलाई। आज आएर त्यसको नाम पनि साइनेस कुकुर भनेर कुदा हो सबले। अनि बल्ल थाहा पाउँछ कि नाम के हुनेछ भन्ने कुरा। कसैले हजारौँ नाम बनाइदेलान्, कसैले लाखौँ नाम बनाइदेलान्, त्यो कसैले चिडाए पछाडिबाट भनेर चाहिने पर अगाडि आएर हामीलाई होसमै भन्ने हो र। त्यसीमा खाने पशु, घाँस खाने पशु साला सबले चाहिने पर आज आएर चाहिँ साइनेस कुकुर भनेर लेखा हो केटा। अनि थाहा हुन्छ त्यसलाई बल्ल चाहिने पर बेइज्जती भन्ने के हुने रहेछ। हँ, तैँले चाहिने पर हामीलाई चाहिँ नाम काट्छ, अनि अब तँलाई पनि नाम काट्छन् सबैले। आज आएर तेरो नामै कुकुर। अनि बल्ल तँलाई थाहा हुन्छ इज्जत के हो भन्ने कुरा। तेरीमा ट्र्याख्ने चाहिने पर भुसुना ढाडी। आफूभन्दा ठुला दाइलाई कमसेकम यार अगाडि त सम्मान गर, पछाडि आएर त खेदो खोन्छस् होइन? पछाडिबाट त सधैँ चाहिने पर कोदालो ल्याएर चाहिने पर बुवाङ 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 पारेर चाहिँ बाँधो खोन्छस् तैँले। कमसेकम अगाडि आएका बेलामा त सोलोट गर्ने गर यार, कमसेकम सम्मान गर्ने गर। तेरीमा ट्याख्ने बजिया। अँ त्यही त नि। के अफ the house होइन, सही हो के एसआरबी होइन? म सामुन्ने मलाई किन नराम्रो भन्ने ल भन्नुहोस् त। हँ, सामुन्ने मलाई नराम्रो भन्ने कारण के? मैले भाइ के छ भनेर चाहिँ मिल्नको लागि गएको छु सुपरम्यानको बोर्डमा, अनि मलाई ओए फलानु तँलाई यो भनेर के हुन्छ? संसारले भन्छ तँलाई अरे कि। मैले भने ठिक छ, संसारले भन्छ नि आजदेखि तेरो नाम पनि कुकुर, साइनेस कुकुर भनेर कुत्ता भनेर लेख सबैले। अनि संसार मैले पनि भोलि भन्नुला नि त, तँलाई पनि त साला कुकुर भन्छन् संसारले, तँ पनि कुकुर होस्, मान्छे थोडी होस् भनौँला नि मैले पनि, हो कि होइन? ल भन्नुहोस् त। पाला पैँचो त्यसरी गर्ने हो कि? अति भयो यार। संसारले भन्छ त तँलाई मैले किन नभन्ने अरे कि? अरे संसार नराम्रो भए पनि हामी त राम्रो बनाऊँ कमसेकम, संसारको पछि किन लाग्ने? के भएको दिमाग यिनीहरूको यार? अलोन बोय के भन्नु छ अलोन बोयले? होइन अलोन बोय यार अति भयो के। हामीले भाइ भाइ भनिन्छ, ब्रदर ब्रदर भनिन्छ, सधैँ रिस्पेक्ट गरिएको हुन्छ होइन, आफूभन्दा साना भाइहरू आफ्नो माया गरिएको हुन्छ। यिनीहरूले त टाउका आज त्यही के यार घिन्टाङ्गे टोली। आज आएर सबैले चाहिने पर साइनेस कुकुर भनेर लेख हो है, सबैजनाले कुदा हो पुरा, अनि बल्ल थाहा पाउँछ त्यसले। तेरीमा ट्याख्ने बजिया, तैँले मलाई फलानु भनेर भन्छ नि, अब तेरो नाम पनि त्यही कुकुर भनेर कुदाउँछ, अनि थाहा हुन्छ तँलाई। Thank you. Hello बो सिरुपाते। होइन क्या, बिहान म सुपरम्यानको उसमा सुपरम्यानजीले भन्नुभयो आउनुहोस् दाइ, मिल्न पर्छ, मिलेर जानुपर्छ, किन झैँ झगडा गर्ने हो भन्नुभयो। म बिहानै बिहानै उठेर गएँ, त्यहाँ गएर हेलो ब्रदर भाइ के छ, how are you, कस्तो छ, गुड मर्निङ भने, राम्रो कुरा गरेँ। त्यहाँ त ओइ फलाना भन्छ कर मलाई ल। मैले भने भाइ त्यस्तो भिडियो किन बनाएको होइन, त्यस्ता भिडियो बनाउनु हुन्न, त्यस्ता भिडियो बनाएपछि त मलाई पनि फायर हुनु पर्यो भनेर भन्दाखेरि फलाना त फलानो होस् तँलाई, त्यो फलानो भन्दाखेरि तँलाई के जान्छ, तेरो के इज्जत छ अरे के मलाई। मैले भने तेरो कुन चाहिँ इज्जत छ साला, तैँले पनि दुनियाँको पैसा खाएर हिँडिया छस्। त्यो बिचरा अस्ति नै चाहिँ हाम्रो सुरज भाइको बोर्डमा चाहिँ नभएर एकजना कताकी बहिनी आएर रोइथिन्, दुईवटा लाइन खाइदियो मेरो भनेर। अनि तैँले आफ्नो पनि हेर्न साइनेस लामा, तैँले अर्का पैसा खाएर हिँड्छस्, अझै तैँले इज्जतका कुरा, तेरो के इज्जत छ भन् त? आफै म यो भनेर हुन्छ?
तेरो के इज्जत छ भन्न? छ कुनै इज्जत तेरो? इज्जतका कुरा गर्छ भने अब तँलाई सबले कुकुर भन्छन्। अनि भोलि आएर मैले सोध्छु, अब त कुकुर भन्यो त कुकुर हुन्छस् कि नै? मैले भोलि आएर सोध्छु तँलाई। ए आफूभन्दा ठुला दाइलाई सधैँ हेपेको छ, सधैँ चाहिँ नबोलो उ गरेको छ, बोल्दैन भनेर। सुदूरपश्चिम रोयल। जोइन दादा भन्नु रहेछ।
हेलो दादा नमस्ते।
हजुर हजुर नमस्ते, के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। के भयो दादा, यहाँ साथीभाइहरू अरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि तानिदिनु न त एकछिन। कि हजुर फ्री हुनुहुन्छ कि?
एकछिन तानौँ न, म अलिक खेलेको छैन रे, के के छ। अर्को सुरुपाती हुनुभयो।
महेन्द्र नमस्ते नमस्ते नमस्ते।
नमस्ते नमस्ते। अर्को चाहिँ घुम्टानी अध्यक्ष हुनुभयो, सिरुपाते हुनुभयो। अर्को को हुनुहुन्छ?
Last message, last message.
शङ्खा माइलो। ल लास्ट मेसेज पनि हुनुहुन्छ। घिन्टाङ्गे टोलीलाई पनि तानौँ।
हजुर हजुर दाइ, हजुर तान्नुहोस् दाइ, तान्नुहोस् तान्नुहोस्।
ए घिन्टाङ्गे टोली अध्यक्ष त हजुरज्यू हुनुभयो र। त्यसपछि शङ्का
हजुर लास्ट मेसेज अनि सिरुपाते त आइसक्नुभयो।
तिरुपाते आइसक्नु। लास्ट मेसेज कता छ?
हजुर अँ शङ्का माइलोलाई पनि तान्नुहोस्।
शङ्का माइलोलाई पनि तान्नुहुन्छ
लास्ट मेसेज फुल फालिराख्नु भएको छ त्यहाँ।
हो र, पर्खनुहोस् है।
हजुर फुल फाल्नुहोस् त लास्ट मेसेज ज्यू।
हेलो बोस, हेलो बोस हुनुहुँदो रहेछ। ल ल हेलो, लास्ट मेसेज पनि आउनुभयो। ल ल ल पर्खनु, कस्तो मिलेन। ल लास्ट मेसेज
दाइ नमस्ते दाइ, दाइ दाइ ल नमस्कार नमस्कार दाइ, शिव दाइ ल नमस्कार।
के छ, आरामै हुनुहुन्छ?
एकदम एकदम आराम दाइ, एकदम आरामै। हजुरसँग यसो कुरा सुरा राखौँ न, हाम्रो अब के छ कसो छ भन्ने कुरामा जहाँ गयो हजुरलाई जहाँ गयो त्यहीँ त्यहीँ भनिरहेका हुन्छन् मान्छेहरूले, यो भएन दाइ, तपाईँ जहाँ पनि जानु भएन दाइ, यो पारा भएन। हजुर भनेको एउटा ब्रान्ड हो, हजुर भनेको एउटा होइन एउटा भनौँ न इमेज हो। हजुर जहाँ पनि गएर बोल्ने ओर्ने नगर्नु, हजुरको जुन ठाउँमा त्यो इज्जत हुन्छ नि त्यहाँ ठाउँमा जाने नगर्नुहोस्। हेर्नुहोस् हाम्रो लाइभमा आउनुभयो भने हजुरले कुनै कमेन्टहरू नराम्रो कमेन्टहरू देख्नुहुन्छ, देख्नुहुन्न नि। त्यस्तो रेस्पेक्ट हुनु पर्यो। हजुर जहाँ जानुहुन्छ त्यहाँ त्यस्तो खालको रेस्पेक्ट हजुरले पाउनु पर्यो, अनि मात्रै जानु होला। मेरो हजुरलाई रिक्वेस्ट है यो चाहिँ।
हजुर हजुर, होइन एकदम एकदम। हिजो त्यहाँ सुपरम्यानले बिहान भन्नुभएको थियो, यसो आउनुहोस् दाइ, त्यहाँ मिल्न पर्छ भनेर चाहिँ भन्नुभएको थियो। अनि म गइहालेँ। गोलुजी welcome छ।
दाइ हाम्रो लाइफमा भनेको हजुर आएपछि सेक्युरिटी एकदम टाइट हुन्छ, त्यस्तो खालको सेक्युरिटी टाइट भएकोमा मात्रै जानु पर्यो हजुरले। हजुर जाने बित्तिकै त्यहाँ माहौल बेग्लै हुन्छ, त्यस कारणले गर्दाखेरि हजुर जहाँ जानुहुन्छ पुलिसमा सेक्युरिटी टाइट छ कि छैन त्यो बुझ्नु होला, अनि मात्रै जानु होला दाइ। नत्र भने हजुर एकचोटि विचार गर्नु होला तपाईँको।
त्यो माइला दाई, घिङताङे ग्रुप अफिसियल भन्ने डाकु दाई पनि आउनु भएको रहेछ, उहाँलाई पनि तानिदिनुहोस्।
हस् हस्, हेलो।
त्यही भनेको दाइलाई चाहिँ अब सबैजना तर्फबाट दाइलाई यो त्यो गाली गलोज गर्ने, भ्युवर्सको लागि उसको लागि अब दाइकै नाम युज गर्ने धेरै भएको कारणले गर्दाखेरि दाइलाई चाहिँ हाम्रो अनुरोध त्यही छ दाइ होइन, हजुरले बरु आफ्नै ब्रोड खोल्नुहोस्, हामी पनि आउँछौँ होइन, एक हिसाबमा यसो अब आफूले सकेको साथ सहयोग गर्छौँ। त्यही हिजो पनि हेर्नु न, अब उता गइयो होइन, उता गएर पनि यता त्यही भयो, पछि बहिष्कार प्रोग्राम भनेर फेरि चलाएछन्, तपाईँको अगाडि एउटा कुरा गर्छन्, पछाडि पछाडि फेरि अर्को कुरा गर्छन् दाइ। त्यही भएर तपाईँले मान्छेहरू चाहिँ मजाले चिन्नुपर्ने हुन्छ दाइ होइन। हजुरले अब हजुरको पछि धेरै मान्छे लागिरहेको छन् दाइ, त्यही भएर अहिले गाह्रो परिरहेको छ। अब साथसाथै हाम्रो डाकु दाइ पनि आउनु भएको छ, डाकु दाइलाई पनि केही बोलिदिन अनुरोध गर्दछु म।
ए हिजो पनि गएको थिएँ होइन, म महिला दाइ केटाहरूलाई मैले गएर सम्झाएँ पनि फटा छन् के केटाहरू। अब भ्युवर्स सबैले भ्युवर्स खोज्दो रहेछ, अब 2 रुपियाँ टिकटकबाट कमाऊ भन्ने भइसकेका छन् अहिले मान्छेहरू।
एकदम त्यही होइन। हिजो त त्यहाँ म कस्तो भयो भन्दाखेरि त्यो म गएको थिइनँ, इग्नोर गरेको थिएँ, म्यासेज आएका आइ गरेको थियो त्यो उसबाट, त्यो आयुषका भिडियोहरू हामीले राखेका थियौँ नि, केही मैले चाहिँ त्यो हल्का त्यस्तो नराम्रो त केही राखेको थिइनँ, अलिकति आयुषको सम्झाउने हिसाबले मैले एउटा दुइटा भिडियो राखेको थिएँ। त्यहाँ दुई तिनजना उतैका ग्रुपका आयुषतिरका मान्छेहरू आएछन्। अनि मैले त के को लागि बोलायो खै यसले, खै यिनै कुराको लागि बोलाएको हो कि भनेर गइहालेँ। अनि त्यहाँ गएपछि अब तिनी भिडियो डिलिट गरिदिनुहोस् दाइ भन्ने कुरा गरे उनीहरूले। मैले भने मैले त डिलिट गरिदिउँला के सबै नेपालीहरूले डिलिट गरिदिन्छन् र तपाईँहरूलाई भने मैले होइन।
हजुर
अनि अब त्यो कुराको जिम्मेवारी हामी लिन्छौँ, हजुरले गर्नुहुन्छ नै भन्थे होइन, मेरो कुनै दुश्मनी छैन उनीहरूसित, म त त्यत्तिकै सम्झाउनको लागि राखेको, तपाईँहरूलाई आपत्ति छ भने मैले चाहिँ डिलिट गरिदिउँला भनेको पनि त्यति कुरा भएन। त्यहाँ भएको कुरा त्यति हो। त्यसपछि उसले लाइभ आफै इन गरेको।
ए हजुर, मेरो चाहिँ एउटा रिक्वेस्ट हजुरलाई
ठिकै छ, ठिकै छ, केही छैन होइन। अब त्यस्ता चल्दै गर्छन्। अब छौँ हामी पनि। अब दाइ अब हामी चाहिँ कस्तो भन्छौँ भने अब तपाईँले अब हामीलाई साथ सपोर्ट गर्नुभयो, आउनुभयो, ठिक छ। हामी पनि केही गल्ती थियो होला, हामी पनि अब सुध्रेर हिँडेका छौँ, केही गरिरहेका छौँ। अब हामी केही ठुलै प्रोजेक्ट गरौँ भनेर लागि परेका छौँ साथीभाइ होइन। तर हाम्रो विषयमा पनि अब दुनियाँ दिवाना मान्छेले कुरा गरेर यताउता, अब अस्ति पनि अब यही कुरामा अब हामीले त वेलकममा तपाईँहरूको फोटो राखेको त गलत त गरेको थिएन नि, थियो त। अब हाम्रो सुपरम्यान दाइले पनि त्यो फोटो हटाउनुपर्छ, डिलिट गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि ठिक छ दाइ, त्यस्तै लाग्छ भने हामी डिलिटै गरिदिन्छौँ न त, के भयो त अब। त्यो तपाईँलाई त्यस्तो राम्रो लागेन भने तर हामीले त घिन्ताङ्गे टोली, हामी तपाईँ घिन्ताङ्गे टोलीमा छिर्नु भनेको होइन कि गेस्टमा चाहिँ welcome भनेर लेखेको थियो, त्यहाँ नराम्रो त लेखे जस्तो लागेन भने मैले। अब मलाई उहाँले द राइटबाट चाहिँ चिन्नुहुन्छ, त्यो घिन्ताङ्गेबाट चिन्नु भएन।
ए हजुर हजुर।
तपाईँले एक दुई कुराहरू भनिदिनु होला।
अच्छा, ए सुपरम्यानले भन्नुभयो फोटो हटाउनुहोस् भनेर।
हजुर
त अलिकति माइला दाइ, त्यो त अलिकति एप्रोप्रिएट भएन नि त होइन। हामीले त उहाँलाई जोइन हुनु भनेको थिएन नि त, उहाँलाई हामीले जस्ट इन्भाइट गरेको हो नि त, हिजो गेस्टमा आइदिनु होला होइन, हामीले अब नयाँ कार्य गर्दैछौँ त्यस कारणले गर्दा आएर बस्दिनु होला, त्यो त भने हो नि होइन र दाइ। अनि त्यो नराम्रो त केही हजुरले खोइ केही कुरा भन्नुभयो नि त्यो कुरामा, हजुर आइदिनु भयो, हजुरको लागि सेक्युरिटी टाइट पनि भयो हाम्रोमा होइन, हजुरलाई त्यस्तो नराम्रो केही पनि भएन, फेरि आउनुभयो भयो।
त्यस्तो हुँदैन तपाईँ आउनुभयो भने हाम्रोमा त्यस्तो हामीले त्यो कमेन्ट समेन्ट हाम्रो अब 24 जना छौँ, सबै मोनिटर छ, सबले त्यो त्यस्ता नराम्रा कमेन्टलाई नराम्रा मान्छेलाई हामी एक त लिँदै लिँदैनौँ, माथि पुलै गर्दैनौँ पहिलो कुरा।
बरु दाइ हजुरले हाम्रो लाइभमा आएर हजुर हेर्नुभयो होला होइन, हजुरको त्यो कमेन्ट मात्रै हजुरको नाम लेख्ने त्यो केही लेख्यो भने पनि सिधै ब्लक हुन्छ क्या, बोल्ने गरेको।
केही सल्लाहकारहरूमा कोहीमा बोक्नु छ र सुपरम्यान बोक्नु भएको छैन?
छैन, हाम्रो भस्मासुर दाइले चाहिँ आइरहनुहुन्छ, यस्तो यस्तो गर्नुपर्छ।
त्यसमा ठिकै छ, त्यसमा उहाँ नबसेको भए पार सुपरम्यानजी नबसेको भए उहाँको फोटो नराखिदिँदा पनि हुन्छ, त्यो चाहिँ त्यसलाई त्यो।